संसद बैठकमा सीके राउतको धमाका। सीके राउतको प्रश्न, मधेसी र थारूलाई भित्तामा धकेलेर राष्ट्रिय सहमति हुन्छ, यो कहाँको कानुन हो? मधेस आन्दोलनका शहीदप्रति संसदमा सीके राउतको मौनधारण, गृहमन्त्री उठे, प्रधानमन्त्री बसिरहे। लोकतान्त्रिक समाजवादीले सभामुखमा दियो ईश्वरी न्यौपानलाई मत। ओलीलाई पाण्डेको कटाक्ष, प्रदेश भनेको युनिट हो भन्ने पनि यहाँ छौँ। सीके राउत भई आक्रोशित, मधेसी र थारूलाई हेप्न पाइँदैन, पदका लागि राष्ट्रिय सहमतिको कुरा नगरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विश्वप्रकाश शर्माको जवाब, ढोक्सा थापेका छैनौँ, बरु प्रधानमन्त्रीलाई पिजाडामा राख्न नथाल्नुहोस्। प्रेम सुलवालको प्रस्ताव, पञ्चायतदेखिका प्रधानमन्त्री, मन्त्री र उच्च अधिकारीको सम्पत्ति छानबिन गर्यौं, हत्यारालाई फाँसीको सजाय बनाऊ। प्रधानमन्त्री प्रचण्डले पाएको समर्थनमा संविधानलाई सर्वस्वीकार्य बनाउने शक्ति छ, शरद सिंह भण्डारीको भनाई। सिभिल मलमा युवकले लगाए आफ्नै शरीरमा आगो। नागरिक उन्मुक्ति पार्टीले सभामुखमा देवराज घिमिरेलाई हाल्यो मत। संसदबाटै कुर्ले रवि लामिछाने दिए यस्तो सुरक्षा व्यवस्थाहरूलाई निर्देशन। कोशी अस्पतालमा जिउँदो बालकलाई मृत्यु घोषणा प्रकरण स्वास्थ्य मन्त्रीद्वारा चासो। सिंहदरबारमा परराष्ट्र मन्त्री र भारतीय राजदूतको भेटवार्ता। राजेन्द्र लिग्देलको यस्तो घोषणाले राप्रपाभित्रै खैला बैला, राजेन्द्र लिग्देलको विरोध गर्न थालियो। सरकारमा गएको भन्दै आफूले मन्त्री नपाएपछि राजेन्द्र लिग्देलको खैरो खन्न राप्रपाबाटै सांसदको घोइचो। जीवित शिशुलाई मृत्यु घोषणा घटनाको अनुसन्धान गर्न छानबिन समिति गठन गरियो। धवलागिरीमा बेपत्ता दुई युवकको शव 3 महिनापछि फेला, आगो ताप्ने क्रममा जलेर एक महिलाको ज्यान गयो। युवती बलात्कार गरेको आरोपमा 27 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। डा रोहितको अपेक्षालाई गम्भीरतापूर्वक लिएको प्रधानमन्त्री प्रचण्डको भनाई। छातीमा मुड्कीले हानेर काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्छौं, चित्रबहादुर केसीको भनाई। पोखरा विमान दुर्घटनाबारे संसदमा विशेष प्रस्ताव पारित गरिने। सीके राउतले रोस्टममा उभिएर मौन धारणा गर्दा खैलाबैला मच्चियो। काङ्ग्रेसकै कारण यसअघि सर्वसम्मत राष्ट्रपति चयन हुन नसकेको सांसद भट्टराईको आरोप। हत्या आरोपित सांसदबारे काङ्ग्रेसलाई गृहमन्त्री रवि लामिछानेको जवाब, सरकार विधिभन्दा बाहिर जाँदैन। संसदलाई निष्पक्ष सञ्चालन गर्ने खुबी घिमिरेमा छ, सुभाष नेमाङको भनाई। हत्या अभियोग लागेका सांसदलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेसले गरायो ध्यान आकर्षण। जहाज दुर्घटनामा मृत्यु भएकाहरूको शव बुझाउने काम तीव्र गतिमा गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रचण्डलाई भेटेर रामचन्द्र पौडेलले गरे यस्तो प्रस्ताव। सरकारको निर्णय कार्यान्वयन हुनेमा नेता लोहनीको आशंका। सत्तारूढ गठबन्धनमा खटपट सुरु। र यति एयरलाइन्स विमान दुर्घटनाबारे बल्ल बाहिरियो वास्तविकता, ब्ल्याक बक्सभित्र के के छन् यसबारे सम्पूर्ण जानकारी। विमान दुर्घटना प्रभावित नागरिक समिति गठन, नक्कली 6 जना प्रहरी पक्राउ। रोजगारका लागि 6 महिनामै 4 लाख युवाहरू विदेशीय। जबरजस्ती करणीका फरार 17 वर्षपछि प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईँहरूलाई जे जस्तो लाग्छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। पर्वतीय पदयात्राका क्रममा धवलागिरी हिमाल क्षेत्रमा लडेर बेपत्ता भएका दुई युवकको शव 3 महिनापछि फेला परेको छ। फोर सिजन माउन्टेन ट्रेक मार्फत गत असोजमा धवलागिरी क्षेत्रको पदयात्रामा गएका सिन्धुपाल्चोकका 28 वर्षीय देव लामा र सोलुखुम्बुका 27 वर्षीय बालकुमार कार्कीको शव फेला परेको हो। पर्वतीय पर्यटन व्यवसायको साझा संस्था trekking agencies association of Nepal टानको पहलमा फोर सिजन माउन्टेन ट्रेक्सले गत असोज 21 गते धवलागिरी हिमालको खरपासमा खसेर बेपत्ता भएका मध्ये कार्कीको शव बुधबार काठमाडौँ ल्याइएको छ। मृतक लामाको शव भने फेला परे पनि ल्याउन समस्या भएको फोर सिजन माउन्टेन ट्रेसका सञ्चालक बसन्त लिम्बूले जानकारी दिएका छन्। हिमपात भएको बेला बेपत्ता बनेका कार्की र लामाको शव हिउँ पग्लदै गएपछि फेला परेको हो। कार्कीको शव एयर डाइनेक्स्टिक हेलिकप्टर मार्फत पोखरा ल्याई त्यहाँबाट शव वाहन मार्फत काठमाडौँ ल्याइएको टानका अध्यक्ष नीलहरि बास्तोलाले जनाए भने त्यस्तै लामाको शव ल्याउनका लागि आज बिहानदेखि प्रयास भइरहेको उनको भनाइ छ। मृत कार्कीको शवलाई हाल शव परीक्षणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पिजडामा राख्न खोजेको टिप्पणी गरेका छन्। आज बिहिबार प्रतिनिधि सभा बैठकमा पार्टीको तर्फबाट सभामुखको उम्मेद्वार बनेकी ईश्वरी देवी न्यौपानेको पक्षमा मतदान गर्न प्रस्ताव गर्ने क्रममा उनले ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक बनेर प्रधानमन्त्री प्रचण्डलाई पिजडामा राख्न खोजेको बताएका हुन्। उनले ढोक्सा र माछाको कथा हालेर सरकारलाई पिजडाभित्र कैद गर्ने प्रयास नगर्न पनि ओलीलाई चेतावनी दिएका छन्। ओलीले प्रधानमन्त्रीलाई विश्वासको मत काङ्ग्रेसले दिएपछि माछा मार्नका लागि ढोक्सा थाप्ने जाल नरच्न आग्रह गरेका थिए। त्यसको जवाब दिनुपर्ने भन्दै महामन्त्री शर्माले आफ्नो पार्टीको माछालाई जालमा पार्ने कुनै योजना नभएको स्पष्ट पारे भने उनले आफूले संविधानले नचिनेको भनिएको उच्चस्तरीय राजनीतिक संयन्त्रको नेतृत्व किन लिनुभयो भनी ओलीलाई प्रतिप्रश्न समेत गरेका छन्। महामन्त्री शर्माले भने, मैले मेरै जिल्लावासी सर्वोदय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दा प्रमुख प्रतिपक्षीले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ, माछालाई जालमा पार्ने हाम्रो कुनै योजना छैन, तर माछा र ढोक्साको कथा हालेर कसिलो पिजडा नबनाउनका लागि मैले रोस्टममा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्चस्तरीय संयन्त्र बनाउन भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्चस्तरीय संयन्त्र नबनाउन भन्ने अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्चस्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजेको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। महामन्त्री शर्माले सत्ता पक्षको सरकार र प्रतिपक्षको संसद भन्ने मान्यतालाई अगाडि बढाउन पनि सभामुख पद आफ्नो पार्टीले पाउनुपर्ने तर्क गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले हत्या अभियोग लागेका सांसद लक्ष्मी महतो कोइरीलाई विधि र पद्धति अनुसार पक्राउ गरिने बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले कोइरीलाई पक्राउ गर्न गराएको ध्यान आकर्षणबारे जवाब दिँदै गृहमन्त्री लामिछानेले सांसद कोइरीको विषयमा आफूहरू गम्भीर रहेको बताएका हुन्। उनले भने, फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, पक्राउ गर्न भन्नुभयो। विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम बाहिर निस्किँदैन। यो प्रक्रियामा कसैले दबाब र प्रभाव पार्नुहुने छैन भन्ने आशा छ। विधि स्थापित गरेर कर्मचारीको सरुवा बढुवा हुन्छ। गृह मन्त्रालय आफ्नो निर्णयमा टसमा छैन। हामीले विधि र पद्धति स्थापित गर्छौँ भनेर देखाइरहनु पर्दैन, यो स्वतः सिद्ध छ। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीमाथि हत्या आरोपको मुद्दा अदालतमा विचाराधीन छ। उनी महोत्तरी एकबाट निर्वाचित भएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको सुन्दरा स्थित सिभिल महलमा एकजना व्यक्तिले आफैमाथि पेट्रोल छर्किएर आगो लगाएका छन्। उनको घाइते अवस्थामा उद्धार गरी ट्रमा सेन्टरमा उपचार भइराखेको छ। बिहिबार 11:45 बजे आसपासको समयमा सिभिल महलको भुइँ तलामा एक पुरुषले आफैमाथि पेट्रोल छर्किएर आगो लगाएको प्रहरीले जनाएको छ। अन्दाजी 30 वर्षीय विशाल लामिछानेले आफैमाथि आगो लगाएका हुन्। उनको उद्धार गरी राष्ट्रिय ट्रमा सेन्टर अस्पतालमा उपचार भइरहेको र घटनाको अनुसन्धान पनि भइरहेको प्रहरीले जनाएको छ। उनले के का लागि र किन आगो लगाए भन्ने अहिलेसम्म खुल्न सकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल जनमत पार्टीका अध्यक्ष सीके राउतले शीर्ष नेताहरूले आफूहरूलाई वास्ता नगरेको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै जनमत पार्टीका अध्यक्ष राउतले मधेसी र थारू विहीन राष्ट्रिय सहमति खोजेको भन्दै शीर्ष दलहरूलाई प्रश्न गरेका हुन्। राउतले भने दलभन्दा माथि उठ्नुहोस् भनेर आग्रह गर्नुभएको छ। तपाईहरूले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो? पुरै मधेसी र थारू समुदाय, जसपा लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर मधेसी र थारू विहीन राष्ट्रिय सहमति खोज्नु भएको हो कि त्यो चाहिँ स्पष्ट पारिदिनु पर्यो। धेरैले राष्ट्रिय सहमतिको कुरा ल्याए पनि यो राष्ट्रिय सहमति भनेको के का लागि हो भनेर प्रश्न गरेका छन्। राउतले भने पदको लागि मात्रै राष्ट्रिय सहमतिको कुरा आउँछ। तराईमा शीतलहरका कारण मान्छे मरिरहेका छन्, किसानले मलखाद पाइरहेका छैनन्, देशको अर्थतन्त्र नाजुक अवस्थामा छ, त्यसको लागि राष्ट्रिय सहमतिको कुरा किन गरिँदैन? साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चालु आर्थिक वर्षको अघिल्लो 6 महिनामै करिब 4 लाख नेपाली रोजगारीका लागि विदेशिएका छन्। बिहिबारको दैनिक समाचार छ। वैदेशिक रोजगार विभागका अनुसार आउ 2079-80 को पहिलो 6 महिनामा 3,98,000 जना श्रम स्वीकृति लिएर विदेशिएका छन्। यसमध्ये सबैभन्दा धेरै मलेसिया र खाडी कतार, साउदी, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, ओमान लगायत देशमा जानेको संख्याको हिस्सा 80% रहेको छ। स्वदेशमा रोजगारी नपाएर वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या हेर्दा त तत्काल बाध्यात्मक वैदेशिक रोजगारी रोकिने अवस्था नदेखिएको सरकारवालाहरूले बताएका छन्। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मंगलबार पद बहालीका क्रममा बाध्यात्मक वैदेशिक रोजगारीका लागि शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर वैदेशिक रोजगार विज्ञ डा गणेश गुरुङ स्वदेशमा रोजगारीका विकल्प तयार नगरी बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्ने घोषणा तत्काल सम्भव नभएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाले आज सभामुख पाउने भएको छ। सभामुख चयनका लागि आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा प्रस्तुत पेश गरिने भएको छ। सभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ। सत्ता साझेदारका तर्फबाट देवराज घिमिरे र विपक्षी गठबन्धनबाट ईश्वरी नेउपानेले सभामुखमा उम्मेदवारी दर्ता गराएको छ। प्रतिनिधि सभामा सत्तारूढ दलहरूसँग स्पष्ट बहुमत हुँदाहुँदै पनि सभामुख पदमा भने काङ्ग्रेसको नेतृत्वमा छुट्टै गठबन्धन गरेको हो। नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको गठबन्धनमा उसले ईश्वरी नेउपानेलाई अगाडि सारेको छ। सत्ता साझेदारका एमाले, माओवादी, राप्रपा र रासोपाले सभामुखमा एमालेका देवराज घिमिरेलाई अगाडि सार्दा काङ्ग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले भने भिन्न कित्तामा उभिएका छन्। अहिलेको अङ्कगणितलाई हेर्दा सत्तापक्षसँग सुविधाजनक बहुमत देखिएको छ। नेकपा एमालेको 79, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20 र राप्रपाको 14 मत जोड्दा एमाले उम्मेद्वार देवराजले 145 मत पाउने देखिन्छ। यसमा सत्ता गठबन्धन घटकमध्ये 12 सिट रहेको जनता समाजवादी पार्टी 6 सिटको जनमत पार्टी र 4 सिटको नागरिक उन्मुक्ति पार्टीले पनि एमाले उम्मेद्वारलाई मतदान गरेमा 22 सिट थपिन गई देवराजका पक्षमा 167 मत पर्न जान्छ। तर यी दलहरू मन्त्रीपरिषद गठनमा असन्तुष्ट देखिएकाले सभामुखको चुनावमा प्रष्टसम्म खोलिसकेका छैनन्। काङ्ग्रेसतर्फको मतको अवस्था हेर्दा ईश्वरी नेउपानेले आफ्नो पार्टीका 79 मध्ये टेकबहादुर गुरुङ बाहेक 88 मत पाउने देखिएको छ। यसमा एकीकृत समाजवादीको 10 भोट थप्दा 98 हुनेछ भने यसमा लोसपाका 4 सांसद थप्दा 102 पुग्नेछ। एक एक सिट रहेका जनमोर्चा र नेमकिपा विपक्षमा रहेकाले उनीहरूले या त चुनाव बहिष्कार गर्नेछन् या काङ्ग्रेसलाई मत दिनेछन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत आइतबार पोखरामा यति एयरलाइन्सको एटिआर विमान दुर्घटनामा परेपछि त्यसको अनुसन्धानको लागि फ्रान्सेली विज्ञहरूको टोली घटनास्थल पुगेको छ। संसारमा नै सुरक्षित मानिने तथा नेपालको भौगोलिक र मौसमी परिवेशका लागि झनै राम्रो हुने दावी गरिएको एटिआर जहाज नै दुर्घटना परेपछि यसको निर्माण गरेको फ्रान्सेली कम्पनीका विज्ञहरू पोखरा स्थित जहाज खसेकै ठाउँमा पुगेको हो। मंगलबार काठमाडौँ आइपुगेको टोली हिजो बुधबार पोखरा आएर काम सुरु गरेको छ। टोलीले बुधबार नै दुर्घटना स्थलको पहिलो अवलोकन गरिसकेको छ। विमान दुर्घटनाको विषयमा नेपाल सरकारका तर्फबाट टोली निर्माण गरिएको छ, तर आकाशको दुनियाँमा सुरक्षित मानिएको जहाज नै दुर्घटनामा परेर 72 जनाको मृत्यु भएपछि जहाज निर्माता कम्पनीले नै दुर्घटनाका विषयमा अध्ययन गर्न आफ्नो टोली नेपाल पठाएको हो। 9 सदस्यीय टोलीले घटनास्थलको अवलोकन गरेर त्यहाँ देखिएका प्रमाणहरूको तथ्य सङ्कलन, सरकारी पक्ष तथा सरकारवाला पक्षहरूसँग आपसी कुराकानी, एयरलाइन्स कम्पनी एटिआर जहाज उडाउने पाइलट लगायतहरूसँग पनि छलफल गर्ने भएको छ। नेपालमा पहिलो पटक एटिआर विमान दुर्घटनामा परेको छ। त्यसैले विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो दिएको छ भने नेपालको यो जहाज दुर्घटनाले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि धेरै स्थान पाएका कारण एटिआर निर्माता कम्पनी दबावमा देखिएको छ। आफूले निर्माण गरेको जहाजको वास्तविकता पत्ता लगाउन फ्रान्सेली टोलीले हर सम्भव प्रयास गर्नेछ।
दुर्घटनामा परेको यति एयरलाइन्सको ATR विमानमा 68 जना यात्रु र 4 जना चालक दलका सदस्य गरी 72 जना सवार रहेका थिए। सेती नदीको खोजमा दुर्घटनामा परेको जहाजमा चढेका मध्ये 71 जनाको शव भेटिएको छ भने एकजनाको शव अझै पनि भेटिएको छैन, अझै पनि बेपत्ता अवस्थामा रहेको छ भने खोजी कार्य जारी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी अस्पतालले मृत घोषणा गरिएको शिशु दाह संस्कार गराउन लाग्दा जीवित भेटिएका छन्। उनलाई हिजो बुधबार कोशी अस्पतालले मृत घोषणा गरेको थियो, तर दाह संस्कार गराउन लागेको बेला जिउँदै भेटिएपछि उनलाई उपचारका लागि अस्पताल फर्काइएको छ। 17 दिनको शिशुलाई बुधबार बिहान कोशी अस्पतालमा उपचारको लागि लगिएको थियो, तर उपचारको क्रममा अस्पतालका चिकित्सकले मृत घोषणा गरेपछि आफन्तले दाह संस्कार गर्ने बेलामा शिशुको शरीर चल्न थालेपछि अहिले विराटनगरको गोल्डेन अस्पतालमा उपचार भइराखेको छ। यता शिशु जीवित पाइएपछि आक्रोशित भएका आफन्तले ड्युटीमा खटिएका दुईजना चिकित्सकमाथि कुटपिट समेत गरेका छन्। यो विषयमा अस्पतालका मेसुलाई बुझ्न खोज्दा छलफल भइरहेको अस्पताल प्रशासनले जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 1 गते काठमाडौँबाट पोखरातर्फ उडेको यति एयरलाइन्सको 9NNB NNC ATR 72 विमान दुर्घटनामा परेर मृत्यु भएका मध्ये 48 जनाको शव काठमाडौँ ल्याएर परीक्षण गर्न थालिएको छ। नेपाली सेनाको दुई हेलिकप्टर मार्फत मंगलबार दिउँसो काठमाडौँ ल्याइएका शव केही बेर अघिदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा परीक्षण गर्न थालिएको यति एयरलाइन्सले जनाएको हो। मृतकका परिवार र आफन्तजनलाई काउन्सिलिङ गर्ने काम मंगलबार सकिएपछि हिजो बिहानैदेखि शव परीक्षण सुरु गरिएको सो अस्पतालले जनाएको छ। कतिपयको शव पहिचान समेत हुन नसकेकाले डिएनएका आधारमा पहिचान गरेर परीक्षण प्रस्ताव एकैपटक मृतकका परिवारलाई तथा आफन्तलाई हस्तान्तरण गरिने भएको छ। चालक दलका सदस्यसहित 72 जना सवार उक्त विमान दुर्घटनामा परेका 71 जनाको शव भेटिएको छ भने बाँकी एकजना व्यक्ति अझै बेपत्ता रहेकाले खोजी कार्य जारी रहेको यति एयरलाइन्सले जनाएको छ। शनाखत भएका केही शव भने पोखराबाटै आफन्तलाई बुझाइएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेस।